दर्शकवृन्द, बिचरा कान्छी भने हाइपाई गरिरहेका छन्, किनकि सागरलाई एउटा सत्य मान्छेलाई उसलाई जालझेल गरेर ती मिताजुको साला भनौँ त्योले सबैले मिलेर फसाएका छन् कि एउटा नाबालिकालाई बलात्कार गरेर उसलाई मारेको भनेर उसलाई हत्या गरेको अभियोगमा सागरलाई भने जेल राखेको पनि लामो समय भइसकेको हुन्छ। जबकि अदालतमा पनि फैसला हुन्छ कि सागरकोले जाँड रक्सी त खाँदैन, केही खाँदैन भन्नुहुन्छ, तर सागरको शरीरमा र ब्लडमा कसरी लागु औषधको रिपोर्ट आयो त भन्दै अदालतको वकिलले पनि त्यसो भनेपछि कसैको त्यहाँ बोल्ने बाटो नै रहँदैन, किनकि सागरले पनि आजसम्म मदिरापान र धुम्रपान भनेको पटक्कै गरेको छैनन्, तर उसलाई फसाएको हो। तर त्यो कसरी रिपोर्ट त्यस्तो आयो भनेर सबै अन्यलमा चक्का परिरहेको छ, किनकि सागर भनेको एउटा जेन्दार मान्छे हुन्छन्, किनकि उनले भनेको छोरी मान्छेलाई धेरै इज्जत गर्छ कि, तर ती आफ्ना छोरी जस्तै नानी बाबुलाई त्यस्तो कहाँ गर्न सक्छ होला त। बिचरा सागरले भने नानीलाई बचाउनु भन्दाखेरि आफै फसेको भनेर उसलाई थाहा भए पनि तर उसको कुरा कसैले सुन्दैन र सागर सामुने सबुतहरू पनि केही पनि छैन, किनकि सागरलाई सबै बेहोस पारेको अवस्थामा ती घटनाहरू घटेका हुन्छन्। र यता ती बालिकाको बाउ भने कान्छीको कुराहरू नसुनेर सागरलाई जन्मकैद र फाँसीमा चढाउने शुद्ध भनिरहेका छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाई।